Title sponsor.
Business र निखार कसरी?
Godrej number 1.
Powered by
गुणस्तरीय तयारी चाउचाउ। ज्याकपट।
बाँडेर खाऊ, माया बढ्छ।
गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1।
म भर्सक मेरो कुराहरू लुकोस्, केही नआओस् भन्ने।
तपाईँ सेलिब्रेटी हो, तपाईँको आफ्नो कुरा बाहिर
आफ्नो कुरा आउँछ, तर पर्सनल लेभलमा चाहिँ होइन, पर्सनल लेभल जबसम्म म कम्फर्टेबल हुन्छु म हरेक कुरा भन्छु, सबै कुरा।
किन लुकाउने?
म आफैलाई त्यो चिज मन पर्दैन, म कम्फर्टेबल छैन, अरूको मुखबाट मलाई यो कुरा सुन्नु छैन भनेपछि म यो कुरा किन भन्ने?
तपाईँलाई अभिनयमा ल्याउने मान्छे को त नायिका बनाउने? खुलस्त पार्नुहोस् आज।
मैले पहिलो चलचित्र गरेको हाम्रो विकास राज आचार्य सरको चलचित्रबाट हो, नाइ नभन्नु ल दुईबाट। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। प्रेम मैले कसैलाई गरेकै छैन अहिलेसम्म। मैले भने जुन दिन गर्छु म उहाँसँग बिहा गर्छु।
व्यक्तिहरूले चाहिँ मेरो वर्षासँग प्रेम सम्बन्ध भएको छ, मेरो एकदम राम्रो सम्बन्ध छ भनेर भने नि त।
त्यस्तो भन्ने मान्छे धेरै हुन्छन्, धेरै छन्। एक दिन भेट्दैमा पनि मेरो गर्लफ्रेन्ड हो भन्ने मान्छेहरू।
तपाईँलाई गर्लफ्रेन्ड बनाएर घुमाउने केटाहरू त कोही छैनन् अहिले?
छैन, छैन। म आफ्नो काममा यति व्यस्त छु, मलाई त्यस्तो समय नै छैन। जुन दिन समय भएको दिन मैले भने अघि पनि मेरो साथीहरू, मेरो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न रुचाउँछु, उहाँहरूसँगै हुन्छु।
गोदरेज नम्बर 1 धमलाको हमला।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी धमलाको हमलामा छौँ। गोदरेज नम्बर 1 धमलाको हमलामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी देशको राजनीति विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ र उहाँले अब चैत महिनाभित्र सबै नेपालीलाई कोरोनाको खोप लगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, घोषणा गर्नुभएको छ। नेपाली जनतालाई अहिले खोप चाहिएको छ, नेपाली जनतालाई विकास चाहिएको छ, नेपाली जनतालाई राजनीतिक स्थायित्व चाहिएको छ र देशमा प्रगति र उन्नति होस् भन्ने हामी सबैको चाहना छ। त्यसैले अब प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीको मन जित्नको लागि काम गर्नुपर्छ। भ्रष्टाचार अन्त्यको लागि उहाँले पहल गर्नै पर्छ। सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। यतिखेर सत्ता पक्ष र प्रतिपक्षको बिचमा विवाद छ, द्वन्द्व छ, आरोप प्रत्यारोप छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमालेको बिचमा ठुलो खाडल छ, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा। तर पनि सहमति आजको आवश्यकता हो। त्यसैले यतिखेर सत्ताको साँचो लिएर बस्नुभएको माधव कुमार नेपालले शेरबहादुर देउवालाई समर्थन गरिरहनु भएको छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी देशको चलचित्र क्षेत्रको बारेमा, मनोरञ्जनको बारेमा र नायिकाहरूको बारेमा हामी सबै कुरा खुलस्त पार्न चाहन्छौँ। देशका सेलिब्रेटीहरू, नायिकाहरू, नायकहरू कहिले झगडा गर्छन्, कहिले प्रेम गर्छन्, कहिले मेलमिलाप गर्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले विवादमा पर्छन्, कहिले विवाहको कुरा गर्दाखेरि, प्रेमको कुरा गर्दाखेरि, रोमाञ्चको कुरा गर्दाखेरि किन नायिकाहरू विवादमा परिरहे त, के कारणले? नेपाली चलचित्र साँच्चीकै ठुलो सङ्कटमा छ। त्यसैले नायिकाहरू अब कसरी अगाडि बढ्दैछन् त, आजको कार्यक्रममा हामी एउटा विशेष खुराक लिएर आएका छौँ तपाईँहरू सबैलाई। त्यसैले आज हामी लोकप्रिय नायिका वर्षा शिवाकोटीको साथमा छौँ। वर्षाजी, तपाईँलाई म धमाल गाउँमा स्वागत गर्छु।
हस्, धन्यवाद।
हार हुनुहुन्छ वर्षाजी?
एकदमै। हजुरलाई
के गरेर दिन बिताइरहनु भएको छ?
दिन त अब यत्तिकै बितिरहेछ अहिले, त्यति
कसरी बितिरहेछ यो समय, कसरी तपाईँ खेर फालिरहनु भएको छ मलाई बताउनुहोस्।
खेर फालेको छैन।
अनि के गरिरहनु भएको छ?
अब अस्तिसम्म लकडाउन थियो, अलिकति कामहरू सबै ठप्प भइरहेको थियो। अब लकडाउन खुकुलो हुने बित्तिकै चाहिँ अब कामहरूको पनि बिस्तारै कुराहरू आइरहेछ, काम पनि गरिँदैछ, त्यस्तै नै भइरहेछ बिस्तारै।
खुकुलो भइसक्यो निषेधाज्ञा त, अब जताततै भिडभाड छ। अब तपाईँ चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ?
मेरो रिलिज हुन बाँकी नै चारवटा चलचित्र छ।
कुन कुन चलचित्र बाँकी छ?
एउटा लक्का जवान, सुटिङ भएकै 1.5 वर्ष भइसक्यो, त्यति चैतमै रिलिज हुनेवाला थियो, तर त्यहीँबाट अब लकडाउन सुरु भयो होइन। त्यसपछि मनसँग मन, परदेशी 2, अनि अस्ति भर्खरै लकडाउनभन्दा अगाडि छायाङ्कन सकिएको चलचित्र ए साथी सुन भन्ने छ।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नु वर्षाजी?
11-12वटा मात्रै भयो।
11-12वटा चलचित्रमा अभिनय गर्नुभयो, एउटा पनि चलचित्र सफल हुन सकेन, किन भन्नुहोस् त? के कारणले वर्षाजी?
अब कस्तो कस्तो खालको सफलता हजुरले सोध्नु भएको त्यसमा
करोडौँ दर्शकहरूले हेरेन नि चलचित्र त, फ्लप भयो नि चलचित्र।
हेऱ्यो होला न, हजुरलाई थाहा छ, हेर्नुभयो, हेर्नु भएको छ।
तपाईँले खेलेको चलचित्रमा सबैभन्दा सफल चलचित्र कुन हो त अहिलेसम्म भन्नुहोस्? 12वटा मलाई।
मेरो लागि त सबै सफल चलचित्र हो, रिलिज हो।
सबै सफल? वर्षा शिवाकोटी फ्लप भयो भन्छन् मान्छेले, यति राम्री युवती।
मैले त सुनेको छैन अहिलेसम्म त्यस्तो भनेको।
तपाईँले खेलेको चलचित्र असफल भयो,
हजुरले भन्नुभयो नि भर्खरै यति राम्री युवती हो, त्यसमा म जोड दिन्छु कि त्यो अगाडिको कुरामा मलाई
एकदम यति राम्री, अभिनय गर्न एकदम खप्पिस युवती हो वर्षा शिवाकोटी भनेको।
होला थाहा छैन। अभिनयलाई मैले कहिले आफैले मूल्याङ्कन गरेको छैन।
तपाईँलाई अभिनयमा ल्याउने मान्छे को त नायिका बनाउने? खुलस्त पार्नुहोस् आज।
मैले पहिलो चलचित्र गरेको हाम्रो विकास राज आचार्य सरको चलचित्रबाट हो, नाइ नभन्नु ल 2बाट
तर तपाईँलाई चलचित्रमा ल्याएर इन्ट्री गराएर नायिका बनाउने मान्छे त मिलन चान्स होइन।
है।
स्पष्ट रूपमा भन्नुहोस् है, नढाँटिकन भन्नु, छातीमा हात राखेर। वर्षा शिवाकोटीजी,
के कस्तो कुरा भन्नाले मैले बुझिनँ।
तपाईँलाई अभिनय ल्याउने किन सफल बनाउने मान्छे को? मिलन चान्स होइन?
अघि हजुरले आफै सफलै भएको छैन भन्नुभयो अनि फेरि सफल
होइन, तपाईँलाई यो ठाउँमा पुर्याउने होला नि त कोही न कोही।
होइन होइन,
यसका पछाडिका पात्रहरू त धेरै हुन्छ नि वर्षाजी।
पात्रहरू धेरै हुन्छन् तर आफूले त्यसमा कति एफोर्ट दिएको छ भन्ने कुरा हुन्छ। र यो दौरानमा धेरै मान्छेसँग काम गरेँ मैले, जस्तै भने मैले हरेक चलचित्र अहिलेसम्म गरेको हरेक चलचित्रमा डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टरसँग काम गरेको छु मैले। अब कसले चाहिँ मलाई यो ठाउँमा ल्यायो भन्ने, कसले उ गर्यो, किनभने हरेक चलचित्रमा मैले केही भिन्न गर्न ट्राई गरेको छु। म जहिले पनि मैले सुरुमा मैले रोज्ने भनेको चाहिँ मलाई चलचित्र क्षेत्रमा पहिलो अवसर दिने व्यक्ति नै हो,
होइन, पहिलो अवसर दिने व्यक्तिको नाम त तपाईँले भन्नु, दोस्रो व्यक्ति को हो त तपाईँलाई?
त्यसपछि कोही पनि हुनुहुन्न मेरो लागि, सबैजना इक्वल हो।
कोही पनि हुन्न। त्यसो मिलन चान्सको पनि तपाईँ नाम लिन चाहनुहुन्न आज?
उहाँको नाम किन लिने र मैले भन्नाले अब उहाँसँग मैले काम गरेको हो वीर विक्रम, छैन छैन, वीर विक्रम 2 चलचित्र मात्र गरेको मैले।
उहाँसँग तपाईँले धेरै काम गर्नुभयो, उहाँसँग तपाईँको नाम जोडियो फेरि।
नाम त जोडिहाल्छ नि, एउटै चलचित्रमा काम गरेपछि सबैजनाको नाम सबैसँग जोडिहाल्छ नि।
तपाईँले चाहिँ भित्रभित्रै मिलन चान्सलाई मन पराउनु भएको थियो अरे।
होइन,
ठ्याक्कै भन्नुहोस् न, तपाईँ त नढाँटिकन स्पष्ट कुरा राख्ने नायिका हो नि त वर्षाजी।
म सबैलाई मन पराउँछु, सबैलाई मन पराउँछु म। मैले काम गरेको
होइन, तपाईँले मन पराएका पुरुषहरू सबै राम्रा छन्।
सबै राम्रा छन्।
मिलन चान्सलाई तपाईँ अहिले कसरी सम्झनुहुन्छ त?
मैले वीर विक्रम 2 मा काम गरेको मेरो डिरेक्टर।
तपाईँको डाइरेक्टर, तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि सक्दो सहयोग गरेको व्यक्ति।
हजुर।
तर बिचबिचमा तपाईँ र उहाँको बिचको प्रेम सम्बन्धको बारेमा चर्चा भयो भने वास्तविकता के हो? त्यो कुरा सही हो कि होइन?
होइन,
मिलन चान्स तपाईँको बिचमा प्रेम सम्बन्ध भएको थिएन?
छैन छैन, म सबैलाई मन पराउँछु भनिरहेको छु त, सबैजनालाई मन।
तपाईँले मन पराएको होइन? वर्षाजी,
म हजुरलाई कस्तो मन पराउँछु?
मिलन चान्सको तपाईँलाई छ नि मनपर्ने गुण चाहिँ के हो?
एज एन डिरेक्टर मलाई मनपर्छ, उहाँको काम राम्रो छ, काम पहिलाको कामहरू पनि हेरेर मलाई धेरै काम गर्न मन लागेको मान्छे हो, पछि काम पनि गरियो, त्यति नै भयो।
त्यसो भए अहिले तपाईँको उहाँसँग कुराकानी हुँदैन, ठ्याक्कै त्यही हो।
हजुर।
त्यसो भए अब तपाईँ नेपाली चलचित्रमा कसरी अगाडि बढ्दै हुनुहुन्छ? तपाईँसँग के छ भिजन नेपाली चलचित्र अगाडि बढाउने, यो क्षेत्रमा लाग्नको लागि नयाँ नायिकाहरूलाई प्रोत्साहन गर्ने, नेपाली चलचित्रमा लाग्ने मान्छेहरू सफल हुन्छन्, आत्मनिर्भरतातिर गयो भनेर भन्न सक्ने सन्देश दिन सक्नुहुन्छ तपाईँ?
सन्देश मैले दिने भनेको यो ठाउँमा पुगिसके पश्चात मैले दिने भनेको सबैजनालाई एउटा धैर्यता चाहिँ धेरै राख्नुपर्छ सबैजनाले, होइन? कलाकार भएर हिँडिसकेपछि अहिले सोसियल मिडियादेखि लिएर हरेक चिज यति धेरै सेन्सिटिभ भएको छ, अडियन्सहरू यति धेरै जजमेन्टल हुनुभएको छ, सानो सानो कुरामा पनि सबैजनाको टिका टिप्पणी भइरहेको हुन्छ। यो सबै चिजलाई अनि मेन्टल्ली पनि प्रिपेयर भएर एउटा क्षेत्रमा प्रवेश गरेको चाहिँ राम्रो हुन्छ। त्यही कुरा चाहिँ म भन्न चाहन्छु।
होइन, वर्षाजीलाई धेरैले मन पराउँछन्, कारण के रहेछ युवकहरूले?
युवतीलाई त युवकले मन पराइहाल्छ नि।
धेरै मान्छेले मन पराएको देख्छु क्या म तपाईँलाई।
अब त्यसलाई म मेरो अब के भन्ने सौभाग्य भन्छु।
धेरै युवकहरूले मन पराउने युवती सौभाग्यशाली हुन्छन्।
सायद।
तपाईँ एकदम भाग्यमानी युवती है।
भाग्यमानी कुन कस्तो आधारले भाग्यमानी?
अनि धेरैले मन पराउँछन्, तपाईँको बखान गर्छन्, प्रशंसा गर्छन्, वर्षा शिवाकोटी भन्छन्,
त्यो त राम्रो कुरा हो, राम्रो कुरा हो। म त्यसलाई एकदम पोजिटिभली लिन्छु र सबैजनाले जतिजनाले मन पराउनुहुन्छ thank you पनि भन्न चाहन्छु।
वर्षा अत्यन्त राम्री छ, एकदम सफा हृदयकी भन्नेहरू छन् नि।
हुनुहुन्छ होला।
हुनुहुन्छ होला। आफूले जजमेन्ट गर्नु भएको छैन अहिलेसम्म, समीक्षा गर्नु?
मेरो लागि त म जहिले पनि म आफू त राम्रो नै हुन्छु।
तपाईँ त राम्री हुनुहुन्छ, तपाईँ मिहिनेती हुनुहुन्छ।
हजुर।
होइन, तपाईँ किन यति राम्री क्या?
हजुरको आँखा राम्रो भएर हो, हेर्ने नजर राम्रो भएर हो।
धेरैले भन्छन् वर्षाजीलाई त एकदम रूपको त यति बखान गर्नुपर्छ भनेर भन्छन्।
अब त्यही सबैजनाको आँखा राम्रो भएर होला, मन राम्रो भएर होला।
अब तपाईँ र राजजीको कुरा गर्दाखेरि तपाईँ रिसाउनुहुन्छ होला, भित्री कुरा मैले भन्दाखेरि तपाईँ आक्रोशित हुनुहुन्छ होला।
होइन, यस्तो हो, कुरा गर्दाखेरि रिस उठ्ने होइन, तर एउटै चिज बारम्बार किन गर्ने? जस्तै भने नि एउटै चिज गरेर हामीसँग
तपाईँलाई राज्यले सपोर्टिङ गर्नु भएको छ भएको छैन आज यो क्षेत्रमा ल्याउनको लागि?
अहिले हामीसँग गफ गर्नलाई थोरै समय छ। यो समयमा हामी अरू धेरै कुराहरू गर्न सक्छौँ।
हामीसँग धेरै कुरा छ, म तपाईँलाई बिस्तारै सबै कुरा सोध्दै जानेछु वर्षाजी।
यो सक्यो नि त।
तपाईँलाई अहिलेको अवस्थामा 6 महिना भयो तपाईँ र राज्यको भेटवार्ता भएको होइन, कुराकानी भएको, उहाँको सपोर्टिङ छ?
हजुर, एकदमै धेरै छ सपोर्ट त छ, एकदमै धेरै।
धेरै सपोर्ट छैन राज्यको तपाईँलाई? अगाडि गोहेट वर्षा भनिरहनु भएको छैन?
अब यस्तो हो, उहाँ आफ्नै काममा एकदम धेरै व्यस्त मान्छे हो, उहाँसँग मेरो भेट नै एकदम कम हुन्छ। तर जति टाइम हामी भेट्छौँ, हाम्रो एउटा सर्कल छ, साथीहरूको सर्कल छ, त्यसमा पूजाजी पनि पढ्नुहुन्छ,
कहाँ भेट्नुहुन्छ तपाईँहरू? पूजा शर्माजी एकदम राम्री नायिका होइन,
उहाँ पनि पढ्नुहुन्छ। अनि हामी जो 5-6 जनाको सर्कल छ, अनि हामी यसो सबैजना काम सकेर हप्तामा एकचोटि हुन्छ नि गुड फ्राइडे मनाउन अथवा स्याटरडे मनाउन सबजनाको टाइम मिलाएर सबैजना भेट्छौँ हामी।
कहाँ जानुहुन्छ तपाईँहरू गुड फ्राइडे मनाउन कहाँ जानुहुन्छ?
यही त्यही भन्ने ठाउँ छैन, तर स्पेसल ठाउँ त छैन, त्यस्तो स्पेसल ठाउँ छैन।
स्पेसल ठाउँ क्या, चोइस घुमफिर गर्ने ठाउँ हुन्छ नि।
हामी कहिलेकाहीँ घरमै पनि बस्छौँ,
घर बाहिर कहाँ जानुहुन्छ?
घर बाहिर कहिलेकाहीँ अब अलिकति टाढा जान मन लाग्यो भने काठमाडौँबाट अलिकति टाढा जाने ठाउँ भनेको कहाँ छ र?
कहाँ छ भन्नुहोस् न?
त्यही धुलीखेल, त्यस्तो त्यस्तै।
धुलीखेल जानुहुन्छ, नगरकोट पनि जानुहुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ भन्नाले हामी एकचोटि गएको छौँ सबैजना साथीहरू, सबैजना।
को को जानुभएको छ? सबैजना भनेर नाम भन्नुहोस् न।
नाम त भन्नु मिल्दैन, मिल्दैन किन भन्ने र नाम।
किन?
यसमा हाम्रो क्षेत्र बाहेकको मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको एउटा प्राइभेसीको कुरा हुन्छ, त्यसलाई मेन्टेन गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
तपाईँ र पूजा शर्मा एकदम मिल्ने साथी,
हजुर,
पूजाजी र तपाईँको बिचमा राम्रो सम्बन्ध छ, तर राजजीलाई पूजाजीले तपाईँलाई भेटाइदिनु भएको हो, ठ्याक्कै भन्नुहोस् न नाटिकामा।
एकदमै राम्रो छ। उहाँले नै भेटाउनु भएको, उहाँको इन्टेन्सन नै भेटाउने भन्ने चाहिँ होइन, संयोग। अब जस्तै आज हजुरलाई भेट्न आउँदाखेरि मैले उहाँलाई भेटेँ, उहाँलाई भेटेँ, धेरैजनालाई भेटेँ नि त, यस्तै क्रममा भेट भएको।
संयोग हुन्छ नि, तर माध्यम पूजा भन्नुभयो राजजीलाई चिनाउने।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्योभन्दा अगाडि मेरो उहाँसँग भेट भएको थिएन।
तपाईँले राजजीलाई भेटिसकेपछि भित्रभित्रै राम्रो पुरुष रहेछ भन्ने लाग्यो?
एकदमै।
सफा हृदयको?
म त्यही भएर मेरो एकदमै कम सर्कल छ। म एकदम मान्छे चिनेर धेरै समयपछि सङ्गत गरेपछि धेरै समय लाग्छ मलाई मान्छे चिन्नलाई, र चिनिसकेपछि फेरि एकदम ट्रस्ट गरेरै म उहाँहरूसँग हिँड्छु होइन। मलाई एकदम 100% कन्फिडेन्ट जब हुन्छ कि यो मान्छे एकदम पर्फेक्ट छ, राम्रो छ, साथी बन्नको लायक छ भन्ने भइसकेपछि मात्र म कोही मान्छेहरूसँग सङ्गत गर्छु। त्योमध्ये उहाँ पनि पढ्नुहुन्छ, पूजाजी पनि पढ्छ, अरू पनि हुनुहुन्छ थुप्रैजना साथीहरू।
तपाईँ विवाह अब कति वर्षभित्र गर्नुहुन्छ?
अब लगभग 2 वर्ष।
2 वर्षभित्रमा विवाह गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर,
प्रेम विवाह नै गर्नुहुन्छ होला कि माघी विवाह?
त्यो त थाहा छैन। मलाई मनपर्ने चाहिँ माघी बिहा हो।
त्यसो पहिला प्रेम गर्ने अनि माघी विवाह गर्ने
त्यो भयो भने झनै राम्रो।
झन् राम्रो, किन चिनजान हुन्छ नि त एक आपसमा।
फ्यामिलीले कतै कतै त्यो बिचमा डिस्टर्बेन्सेस नभएको, जस्तै अब मैले कसैलाई मन पराइरहेको छु, फ्यामिलीले एकदम धेरै रोकटोक गर्ने हुन्छ नि, त्यो एकदम धेरै क्लासेसहरू हुन्छ नि बिचमा, त्यो नभएको एकदम एकदम समझदारीमा ह्याप्पी ह्याप्पी म्यारिज।
त्यसो पहिला प्रेम गर्ने अनि विवाह गर्ने, 2 वर्षभित्रमा सबै कुरा सिद्ध्याउने।
सबै कुरा त सकिँदैन, 2 वर्षमा कहाँ सबै कुरा सकिन्छ। अब स्टार्ट हुन्छ 2 वर्षपछि चाहिँ धेरै कुराहरू स्टार्ट सुरु हुन्छ।
अब सुरु भयो वर्षाजीको प्रेम, त्यसपछि विवाह।
थाहा छैन त्यो चाहिँ अब के हुन्छ, समयले कहाँ पुर्याउँछ, के हुन्छ। 2 वर्षै पनि नहुन सक्छ, त्योभन्दा अझै बढी पनि हुनसक्छ, अथवा अबको केही महिनैभित्र पनि बिहा हुनसक्छ।
मन पर्यो भने होइन, छिटो विवाह पनि हुनसक्छ।
मन पऱ्यो भने जे पनि हुन्छ। हजुर,
किन ढिलो गर्ने? राम्रो पुरुषलाई किन उम्काउने? कुनै एकदम राम्रो भाग्यमानी पुरुषले ल विवाह गर्छु वर्षाजी भनेर भन्यो भने किन अस्वीकार गर्ने?
त्यसको लागि त म रेडी छु।
तपाईँ तयार भएर बस्नु भएको छ, तर राम्रो पुरुष चाहियो।
चाहियो।
क्वालिटी अघि भनिसकेँ।
क्वालिटी एकदम पोख्त क्या, स्ट्रङ इनर्जी भएको छ।
हजुर हजुर, एकदमै एकदम एक्टिभ मान्छे।
24 घन्टा चाहिँ एकदम माइन्ड छ नि एकदम चलिरहने क्या।
हजुरको त 22 घन्टा चल्छ होइन?
म 21-22 घन्टा काम गर्छु, 3-4 घन्टा सुत्छु।
तर सुत्न पनि पर्छ, मजाले रेस्ट पुर्याउनु पर्छ बडीलाई।
त नायिकाहरूले अभिनय गरेर चलचित्रमा छ नि आत्मनिर्भरतातिर आफूलाई पुर्याए, अब आर्थिक रूपमा सम्पन्न भए, सबल भए।
100% सेक्योर भन्ने चाहिँ छैन अहिलेसम्म पनि, किनभने अब यसै त हाम्रो चलचित्र क्षेत्र सानो छ होइन। अब सानो चलचित्र क्षेत्रमा काम गर्न इच्छा गर्नेहरू धेरैजना हुनुहुन्छ। अब सबैजनालाई इक्वल्ली, सबैजनाको इक्वल हातमा इक्वल्ली काम हुन्छ भन्ने पनि छैन होइन। यो एउटा यो रनिङ ऊ जस्तो हुन्छ कि एउटा के भन्छ कम्पिटिसन जस्तो हो नि त, कोही अगाडि पुग्नुहुन्छ, कोही बिस्तारै कुद्नुहुन्छ, के हुन्छ। यो दौरानमा चाहिँ अब कतिजनाले बिचमै आफ्नो प्लानहरू चेन्ज गर्नुहुन्छ, के हुन्छ होइन। सो यो सबै हेर्दाखेरि चाहिँ टोटल्ली हामी डिपेन्ड भएर बस्ने चाहिँ अहिले पनि अलिकति कन्डिसन छैन। नायिकालाई मात्रै होइन, नायकदेखि लिएर प्रड्युसर्सदेखि लिएर डिरेक्टरदेखि लिएर सबैजनालाई यो एउटा मनमा चाहिँ काम गर्न इच्छा सबैलाई छ होइन, जाँगर सबैलाई छ, तर मनदेखि कन्फिडेन्ट म यही क्षेत्रमा काम गरेर चाहिँ मैले आफ्नो परिवारलाई 100% सेक्योर बनाउन सक्छु भन्ने चाहिँ अझै हामी त्यो लेभलमा छैनौँ।
तर धेरै नायिकाहरूले निर्मातासँग निर्देशकसँग सम्झौता गर्नुपर्छ नि चलचित्रमा अभिनय गर्नको लागि, त्यसमा कति सत्यता छ ठ्याक्कै भन्नुहोस्।
मलाई थाहा छैन, मैले अहिलेसम्म त्यो भोग्नु परेको छैन।
तपाईँलाई त्यस्तो कुनै प्रस्ताव आएको छैन निर्मातासँग?
छैन छैन छैन,
तर काहीँ न काहीँ सम्झौता नगरिकन चलचित्रै पाइँदैन।
त्यस्तो चाहिँ छैन।
तपाईँ एकदम राम्री हुन्छ, अभिनयमा एकदम पोख्त हुन्छ, तर पनि काहीँ न काहीँ गएर छ नि निर्मातासँग तपाईँहरूले सम्झौता गर्नुपर्छ चलचित्र पाउनको लागि।
कस्तो खालको कस्तो सम्झौता?
तपाईँले बुझिहाल्नुहुन्छ, तपाईँ जस्तो अध्ययनशील नायिकाले।
होइन होइन, त्यो एकदम गलत कुरा हो, एकदमै गलत कुरा हो।
बाहिर आएको चर्चा है,
यो चिजहरूले चाहिँ म के भन्छु भन्दाखेरि यो चिजहरूले चाहिँ पहिला पहिला एक दुईजना भयो होला, एक दुईजनामा
होइन बाहिर पनि आयो त, धेरै नायिकाहरूले भने पनि छन् नि होइन, निर्माताहरूले हामीलाई एकदम धम्क्यायो, विभिन्न प्रब्लम राख्यो, प्रस्तावहरू राख्यो।
त्यो त त्यही बेला भन्न पर्यो नि त। त्यो चिजहरू हो, त्यो चिजहरू जुन बेला मलाई अहिले तपाईँले कुरा गर्दा गर्दै पनि मलाई कतिपय चिजहरू मलाई कम्फोर्टेबल लागिरहेको छैन, मैले के भने मलाई बोल्नु छैन, यो विषयमा कुरा नगरौँ, हामी टपिक चेन्ज छैन, किन मलाई त्यस्तो प्रस्ताव भएकै छैन।
किन तपाईँलाई पनि त्यस्तो प्रस्ताव त आएको थियो नि त,
राइट टाइममा अन the spot यो कुराहरूलाई फेस गर्न चाहिँ सक्नुपर्छ।
तपाईँले फेस गरेर आउनु भएको छ,
मैले गर्नु परेको छैन, मलाई कसैले त्यो कुरै गर्नु भएको छैन अहिले चाहिँ।
तपाईँलाई त्यस्तो साहस कसैले गरेन।
छैन छैन छैन, आफूमा पनि भर पर्छ जस्तो लाग्छ कतिपय कुराहरू त
गुड, तपाईँ सम्झौता गर्नुहुन्न नि त चलचित्रको लागि।
गर्नु परेको छैन त्यस्तो।
अहिलेसम्म तपाईँले चलचित्र पाइरहनु
होइन, एक दुईजनाको अब त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो एक्सिडेन्टहरू हुन्छ होइन। अब त्यही चिजले चाहिँ टोटली फिल्म इन्डस्ट्रीलाई नै दोष दिन मिल्दैन क्या। अब यत्रो धेरै मान्छेहरू काम गरेको ठाउँमा यति धेरै प्रोफेसनबाट जोडिनु भएको मान्छेहरू छ, कति कति धेरै माइन्डसेटहरू छ, सबैजनाको सोच एउटै हुँदैन, सबैजना 100मा 100% मान्छे त्यहाँ राम्रो हुन्छ भन्ने पनि छैन होइन। त्यो सबैको माझमा एक दुईजना गलत मान्छेहरू, गलत नियत भएको मान्छेहरू त निस्किन्छ, तर उहाँहरूलाई चाहिँ हामीले कसरी रिस्पोन्स गर्ने, अगाडि उहाँहरूले अलिकति हिन्ट त हामीले पाउँछौँ नि त, ए यो मान्छेबाट मलाई कम्फोर्टेबल फिल भइरहेको छैन, यो मान्छेले केही गलत मेरो बारेमा सोचिरहेको छ कि क्या हो भन्ने बित्तिकै कि त इग्नोर गरिदिने टोटल्ली, कि फेस टु फेस कुरा गर्न सक्नु पर्यो, त्यो हुन्छ। मलाई त्यस्तो अहिलेसम्म फिल भएको छैन,
अहिलेसम्म तपाईँलाई कुनै पनि निर्माताले प्रस्ताव राखेन, वर्षा चाहिँ घुम्न जाउँ भनेर भनेको छैन।
छैन छैन छैन, त्यस्तो छैन मलाई।
दह्रो आत्मबल भएको युवती हो नि त तपाईँ त, मैले चिनेको वर्षा।
सम्झौता पनि किन गर्ने भन्ने कुरा हुन्छ, किन गर्ने?
सम्झौता किन गर्ने?
आफूमा विश्वास छ, मैले यो गर्न सक्छु, मैले काम गर्दा गर्दै मलाई त्यस्तो गर्यो भने म काम गर्दिनँ।
काम गर्न सकिन्छ भने किन सम्झौता गर्ने? किन तपाईँसँग सबै कुरा छ, निपुणता छ अभिनयमा।
त्यस्तो सबै कुराले भरपूर्ण त होइन, तर आफूमा भर पर्ने कुरा हो।
चलचित्रमा आउँछु भनेर कसरी चाहिँ तयार पार्नुभयो आफूलाई?
म तयार भएकै थिइनँ, यो चाहिँ एउटा संयोग भयो, एकदमै राम्रो, मेरो जीवनमा एकदमै ठुलो चेन्जेस लिएर आउने एउटा अपर्च्युनिटी मैले पाएँ होइन।
कसरी पाउनुभयो?
यो चाहिँ म कलेजमा पढ्दा पढ्दै एउटा यहीँ एपेक्स कलेज नजिकै छ, एपेक्स कलेजमा थिएँ म, ब्याचलर सेकेन्ड इयरमा थिएँ।
कुन कलेजमा पढ्नुभएको
त्यो टाइममा चाहिँ हाम्रो कलेजमा एकदम धेरै प्रोग्रामहरू हुन्थ्यो, अनि एउटा चाहिँ फेसन सो जस्तो प्रोग्राम भयो। त्यो प्रोग्राममा मैले पार्टिसिपेट गर्नै पर्ने, किनभने म चाहिँ क्लासको क्लास रिप्रेजेन्टेटिभ थिएँ कि, अनि त्यो भएको भएर चाहिँ गर्नै पर्ने भएको भएर मैले ल अन्त गरिदिउँ भनेर त्यहाँ भाग लिएँ। भाग लिँदाखेरि डान्स गर्नुपर्ने, ट्यालेन्ट देखाउनु पर्ने, मेरो ट्यालेन्ट त्यतिखेर भनेको डान्स मैले गर्थेँ अलिअलि होइन।
राम्रो डान्स गर्ने युवती रे तपाईँ, एकदम।
सानोमा डान्स एकदमै गर्थेँ अनि एक्सप्रेसन म डान्स गर्ने बित्तिकै अटोमेटिक आइहाल्थ्यो। अनि त्यो देखेर चाहिँ त्यहाँ आउनुभएको जजहरू चाहिँ कता कता मिडिया हाम्रो चलचित्र क्षेत्रसँग रिलेटेड हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मलाई सोध्नुभयो, तिम्रो राम्रो लाग्यो डान्स एक्सप्रेसनहरू, तिमीलाई इच्छा छ भने म कुरा गर्छु नि त भनेर भन्नुभयो। मैले हुन्छ ठिक छ, राम्रो प्रस्ताव आयो भने त गरिहालिन्छ नि, त्यो त जसले नि भन्छ होइन, गर्छु भन्दा भनिसकेपछि अनि एउटा नाइ नभन्नु ल दुई भन्ने चलचित्रको लागि चाहिँ सानो रोल तर एकदमै राम्रो इफेक्टिभ रोलको लागि चाहिँ उहाँहरूले नयाँ एकदम अलिकति इनोसेन्ट देखिने फेस खोजिरहनु भएको रहेछ। अनि त्यसमा चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभयो, मैले गरेँ त्यहीँबाट हो।
तपाईँले सबभन्दा बढी माया गर्ने मान्छेको?
मम्मी।
मम्मी।
हजुर।
त्यसपछि?
त्यसपछि मेरो अब दाई भाउजू हुनुहुन्छ, फ्यामिली पर्नुहुन्छ, दाई भाउजू, मेरो अरू मेरो सानो मम्मी ठुलो मम्मीहरू हुनुहुन्छ एकदम क्लोज, मेरो भाइ बहिनीहरू हुनुहुन्छ, कजनहरू हुनुहुन्छ, फ्यामिली पर्नुहुन्छ।
फ्यामिली। साथीमा तपाईँले मन पराएको एकदम धेरै माया गर्ने को नि?
साथी अहिले अब जो जो हुनुहुन्छ सबैलाई म इक्वल्ली माया गर्छु।
एकजनाको नाम भन्नुहोस् न।
म यस्तो व्यक्ति हो जो चाहे केटा होस् केटी होस्, मलाई एकचोटि मन परेपछि म आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हो म उहाँहरूलाई।
तपाईँले मन पराउनुहुन्छ तर तपाईँलाई धोका दिनेहरू धेरै छन्।
मैले कसैलाई त्यसरी मैले मन पराउने भए भए त म धोका दिँदै दिँदिनँ।
तपाईँले दिनु भएन तर तपाईँलाई दिनेहरू धेरै छन् नि पुरुषहरू।
थाहा छैन। अनि अब साउन लाग्यो आजदेखि, के कस्तो छ हजुरको तयारी?
तपाईँको तयारी भन्नुहोस् न।
मेरो त एकदम राम्रो छ, हरियो पहेँलो चुरा लाएर हिँड्ने रहर छ।
खोइ त लगाएको आज हेर्दी लगाएर तपाईँ आनन्दले छ नि, हातमा छ नि, खोइ त चुरा लगाएको।
अब लाउने, अब बिस्तारै लाउने, अब बिस्तारै।
कसको नाममा लगाउनुहुन्छ यसपटक?
वर्षा शिवकोटी।
पुरुषको नामको कुरा गरेको मैले,
पुरुषको छैन त्यस्तो,
कसैको नाम राखेर,
त्यो भने विवाहपछि हुन्छ त्यस्तो कुराहरू।
तर भित्रभित्रै छैन आफूले मन पराएको पुरुषको बारेमा भगवान्सँग प्रार्थना त गर्न सकिन्छ नि।
छैन। मलाई राम्रो पुरुष भेटियोस् भनेर त जसले नै गर्छ होइन, अब त्यस्तै छ मेरो पनि।
तपाईँ गीत पनि गाउनुहुन्छ? अहिलेसम्म एउटा पनि गीत गाउनु भएको छैन जीवनमा? फिल्ममा त धेरै गाउनु भएको छ नि त।
छैन, कहाँ गएको छु मैले? फिल्ममा त लिपसिङ्क हुन्छ।
अनि एउटा गीत गाइदिनुहोस् आज,
नगाउने आज हजुर गाइदिनुहोस्, आज हजुर गाइदिनुहोस्।
एकदम रमाइलो गीत। होइन, आज वर्षा शिवकोटीले गाउने,
म गाउनै सक्दिनँ। मैले लाइफमा एउटा गर्न नसक्ने चिज भनेको गीत गाउने अरूको अगाडि। एक्लै त गाउँछु फेरि,
एक्लै गाउने,
एक्लै भए बेला गाउँछु, सबैको अगाडि गाउन चाहिँ एकदम गाह्रो लाग्छ मलाई।
तर आज गाइदिनुहोस् एउटा गीत, एकदम राम्रो गीत गाइदिनुहोस् न, प्रेमको गीत गाइदिनुहोस्, रोमाञ्चको गीत गाइदिनुहोस्,
म सक्दिनँ गाउन। मलाई हजुरको सुन्न मन छ कि, मलाई खासमा यो कुरा भन्न मन लागेको थियो, हजुरले गाएको सुन्न मन छ।
आज गाउनुहोस् न। होइन, म त आज तपाईँलाई प्रस्ताव गरिरहेको छु वर्षा शिवकोटीलाई, एउटा राम्रो गीत गाइदिनुहोस् वर्षाजी, यति राम्री युवतीले।
आज हजुरले गरिदिनुहोस्। कुन गीत गाउन ल भन्नुहोस् न, एक लाइन गाइदिन्छु म।
तपाईँले अभिनय गरेको चलचित्र गीत गाइदिनुहोस् पछिल्लो समय।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। त्यही हो, धन्यवाद।
त्यसमा जीवनमा प्रेम के हो त वर्षा शिवकोटीजी?
त्यही अहिलेसम्म थाहा छैन मलाई,
तपाईँ प्रेमको परिभाषा कसरी दिनुहुन्छ?
मलाई थाहा छैन। यो मैले मनबाट जानेको प्रेम भनेको मेरो आमाले गर्ने प्रेम, मेरो बुवाले गर्नुहुन्थ्यो मलाई, एकदमै धेरै बुवाले गर्नुहुन्थ्यो होइन। अब मेरो अहिले सपोर्ट एकदमै सपोर्टिभ मेरो फ्यामिली हुनुहुन्छ, मेरो दाइ भाउजू हुनुहुन्छ, मेरो आन्टी अङ्कलहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। विदेशमाबाट भए पनि मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। यो हरेक यस्तो सिचुएसनमा हरेक चिजमा मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। अहिले मलाई केही साथीहरूले एकदम धेरै साथ दिइरहनु भएको छ होइन। यही हो मेरो लागि अहिले प्रेम भनेको।
तर मान्छेको जीवनमा प्रेम अनिवार्य आवश्यक छ अरे, प्रेम बिना मान्छे बाँच्न सक्दैन।
छ, सबैको जीवनमा छ, चाहिन्छ प्रेम। प्रेम हुँदा चाहिँ जीवन धेरै सफल हुन्छ जस्तो लाग्छ।
तपाईँले प्रेम गर्दाखेरि धेरै कुरामा विचार गर्नुपर्छ, कस्तो पुरुषलाई तपाईँले मन पराउने त्यो पनि ध्यान दिनुपर्छ।
हजुर हजुर, धेरै एकदमै धेरै ध्यान दिनुपर्छ।
आगामी दिनमा तपाईँलाई यसले फाइदा गर्छ वर्षा शिवकोटीजी।
हजुर हजुर हजुर।
अब सोच विचार गरेर मात्रै प्रेम गर्नुहोस्।
प्रेम मैले कसैलाई गरेकै छैन अहिलेसम्म। मैले भने जुन दिन गर्छु म उहाँसँग बिहा गर्छु।
तर विगतमा ती व्यक्तिहरूले चाहिँ मेरो वर्षासँग प्रेम सम्बन्ध भएको छ, मेरो एकदम राम्रो सम्बन्ध छ भनेर भने नि त,
त्यस्तो भन्ने मान्छे धेरै हुन्छन्, धेरै छन्। एक दिन भेट्दैमा पनि मेरो गर्लफ्रेन्ड हो भन्ने मान्छेहरू
तपाईँलाई गर्लफ्रेन्ड बनाएर घुमाउने केटाहरू त कोही छैनन् अहिले।
छैन।
छैन, म आफ्नो काममा यति व्यस्त छु, मलाई त्यस्तो समय नै छैन। जुन दिन समय भएको दिन मैले भने अघि पनि मेरो साथीहरू, मेरो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न रुचाउँछु, उहाँहरूसँगै हुन्छु।
त्यसो भए वर्षाजी आज कुनै पनि केटासँग घुम्ने युवती होइन हो?
होइन। कस्तो घुम्ने भन्नाले अब कस्तो हुन्छ, कसरी घुम्ने? म मेरो दाइ भाइ, मेरो अङ्कल, मेरो काम गर्ने अब स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूसँग त साथीहरूसँग, अब मेरो को एक्टरहरू हुन्छ, मेरो इभन अब फिल्मकै टिमहरू हुनसक्छ, जोसँग पनि हुनसक्छ।
तपाईँलाई मनपर्ने नायिका चाहिँ को त आजको दिनमा नेपाली चलचित्रमा?
मलाई करिश्मा मानन्धर दिजु मनपर्छ, अनि मिथिला शर्मा दिजु पनि एकदमै मनपर्छ।
त्यसपछि नायकमा को मनपर्छ?
नायकमा त अब धेरैजना हुनुहुन्छ। अहिले पछिल्लो समयमा मलाई मनपर्ने खगेन्द्र लामिछाने उहाँ हुनुहुन्छ दाइ, त्यसपछि दया दाई हुनुहुन्छ, धेरै यस्तै यस्तै नै हो, जस आफूले काम गरेकैहरू पनि धेरैजना हुनुहुन्छ।
निर्मातामा निर्देशकमा तपाईँलाई मनपर्ने को त?
अब यस्तो छ, मैले धेरै जसो काम गरेकोहरू सबैजना, मैले जतिवटा काम गरेँ त्यसमा धेरैजना चाहिँ नयाँ डिरेक्टरहरू हुनुहुन्छ कि, अनि उहाँहरूसँग मलाई काम गर्न एकदम रमाइलो लाग्छ। एकदम धेरै सपना बोकेर हुन्छ नि, एकदम धेरै ऊर्जा लिएर आउनुहुन्छ, म केही गर्छु भनेर आउनुहुन्छ, अनि उहाँहरूसँग चाहिँ धेरै कुराहरू सिकिन्छ पनि, आफूले पनि सिकाउने मौका पनि पाइन्छ। यो हिसाबले चाहिँ अब मेरो यही त्यही भन्ने चाहिँ छैन, जस सबैजना मनपर्छ मलाई।
नेपाली चलचित्रमा विकृति विसङ्गति छ भनेर भन्छन् मान्छेहरू, त्यो सही हो?
छ, सबै सबै क्षेत्रमा हुन्छ नेपाली चलचित्र क्षेत्र। मैले भने नि हाम्रो क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ जुनै अरू क्षेत्रको मान्छेहरूको पनि प्रवेश हुनसक्छ। कुनै बेला धेरैवटा माइन्डसेट भएको मान्छेहरूको भएको चाहिँ क्षेत्र हो कि। अब जस्तै म आफै एउटा इक्जाम्पल, म बिबिए पढ्दै गरेको ब्याचलर्सको स्टुडेन्ट होइन, ब्याङ्किङ पढ्छु भनेर अध्ययन गरेर हो।
तपाईँ त अध्ययन गरेर आएको,
म जस्तो अरू धेरै कोही डक्टर पढेर आएको हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, अब यस्तो धेरै माइन्डसेट कोही अब हुन्छ नि।
अध्ययन गरेर आउँदाखेरि राम्रो हुन्छ चलचित्र क्षेत्रमा होइन, सबै कुरा बुझिन्छ नि त।
हजुर हजुर,
तपाईँले अभिनय सिक्नु भएन?
मैले क्षेत्रमा आइसकेपछि चाहिँ मैले काम गर्दै गर्दाको दौरानमा चाहिँ सिकेँ, धेरै कुरा सिकेँ।
विदेशमा गएर, भारतमा गएर अभिनय चाहिँ 3 महिनाको 4 महिनाको कोर्स लिनु भएन?
ए त्यसरी चाहिँ मैले स्पेसलाइज्ड कोर्स चाहिँ लिएको छैन मैले, तर लिने सोच छ, तर एक्टिङ होइन।
लिने सोच छ?
अब मलाई चाहिँ अलिकति मेकिङतिर चाहिँ अलिकति इन्ट्रेस्ट छ।
अब तपाईँ चलचित्र बनाउन पनि लाग्नुहुन्छ होइन, तर पनि भविष्यमा एक दुईवटा चलचित्र बनाउनु सोच छ तपाईँको, कस्तो चलचित्र बनाउन चाहनुहुन्छ तपाईँ?
अहिले सोचेको चाहिँ छैन, तर भविष्यमा चाहिँ मैले मेरो सोच चाहिँ म त एकदमै रियलिस्टिक, अब त्यतिखेर जुन ट्रेन्ड, म ट्रेन्ड अनुसारको चलचित्र जुन हुन्छ त्यतिखेर हुन्छ नि, त्यो अहिलेको टाइममा अब हाम्रो सबैभन्दा समाजमा के कुरा चाहिँ एकदम धेरै चलचित्रको मार्फतबाट हामीले के कुरामा चाहिँ सन्देश दिन सक्छौँ भन्ने टाइपको चलचित्रहरू चाहिँ मलाई गर्न सक्छ। जस्तै अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै महिलाहरूलाई एकदमै धेरै अब यति धेरै त्यो एकदम धेरै, अनि अर्को कुरा यो सोसियल मिडिया
अन्याय अत्याचार परेको छ, महिलामाथि त हेर्नुहोस् बलात्कार हुन्छ होइन, धेरै शोषण हुन्छ, महिला हिंसा छ, यसलाई रोक्नको लागि तपाईँले चलचित्र बनाउनुपर्छ है।
त्यो विषय पनि छ एउटा।
वर्षाजी तपाईँलाई म साथ दिन्छु,
हजुर, त्यो विषय एकदम छ होइन। हजुरले लगानी गर्नुहुन्छ?
म गर्छु, तपाईँ आउनुहोस्, राम्रो चलचित्र बनाउनुहोस्, गो हेड।
हुन्छ ल, गर्नुपर्छ। यस्तै यस्तै विषय, अब त्यो विषयमा
समाजलाई रूपान्तरण गर्ने चलचित्र चाहियो क्या, सन्देशमूलक चलचित्र।
हो सन्देशमूलक चलचित्र। त्यो समयमा कुन कुन चिजले चाहिँ हामीलाई त्यो गर्दा ठिक हुन्छ, कुन विषयमा हामीले बनाउँदा ठिक हुन्छ, त्यही गर्ने।
Thank you so much Varsha Siwakoti.
हजुरलाई पनि एकदम धेरै धन्यवाद।
Godrej number 1 धमलाको हमलामा तपाईँ आइसकेपछि तपाईँलाई चाहिँ स्पेसल हामी उपहार दिन्छौँ।
हस्, thank you so much.
तपाईँ राम्री हुनुहुन्छ, अति अति धेरै राम्री, यो लगेर फेरि अझै राम्री हुनुहोस्।
हस्, thank you so much, thank you, thank you एकदमै।
Thank you so much वर्षाजी, नमस्ते।
हजुर, धन्यवाद, नमस्ते।